नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छु र आजको यो भिडियोमा साइप्रसबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, साइप्रसमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली महिला र पुरुषहरूको लागि भिसाको डिमान्ड आएछ र यो डिमान्डमा चाहिँ साथीहरू जति सेलरी छ सबै चाहिँ 800 युरो रहेछ। नेपाली करेन्सीमा 1,30,000 भन्दा माथि नै सेलरी छ। अब कामहरू के के छ, यो डिमान्ड चाहिँ साइप्रसको कुन कम्पनीबाट आएछ, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेछ, त्यस पछाडि यो डिमान्डमा जानको लागि के के रिक्वायरमेन्ट छ, कहाँ चाहिँ कन्ट्याक्ट गर्नुपर्छ, सम्पूर्ण डिटेल यो भिडियोमा दिन्छु। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साइप्रसको जुन डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ साइप्रसमा रोजगार र साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ कन्स्ट्यान्ट इलिना पिरिलौ लाइसेन्स 363 र यहाँ चाहिँ पूर्व स्वीकृति मिति लेखेछ 2082 साल 5 महिना 17 गतेमा डिमान्ड अप्रुभल भएछ नेपाल गभर्नमेन्टबाट। यसको जुन एलटी नम्बर छ, लट नम्बर जसलाई भनिन्छ, त्यो लट नम्बर रहेछ 330466 330466 46 double A sorry 330466 यो लट नम्बर छ। र यहाँ कामदारको पदमा लेखिएछ 1 नम्बरमा क्लिनरको लागि 3 जना पुरुष 6 जना महिलाको माग छ। सेलरी 800 युरो हुन्छ, नेपाली करेन्सीमा 1,32,255 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू 2 नम्बरमा लेखिएछ। 2 नम्बरमा यहाँ चाहिँ वेटर र वेट्रेसको लागि 8 जना पुरुष र 8 जना महिलाको माग छ। सेलरी सेम रहेछ। त्योभन्दा तल सेम कम्पनीबाट डिमान्ड आएछ। यहाँ पूर्व स्वीकृति मिति लेखिएछ 2082 5 17मा यो डिमान्ड पनि सेम डेटमा अप्रुभल भएछ। यसको जुन लट नम्बर छ त्यो मात्रै फरक छ, किनभने यो दुईटै डिमान्ड दुईचोटि अप्रुभल भयो होला, दुईचोटि अप्रुभल गर्यो होला नेपाल गभर्नमेन्टले, त्यही भएर यो डिमान्डको दुईटा चाहिँ लट नम्बर रहेछ। कम्पनी सेम रहेछ, काम चाहिँ फरक रहेछ। यसको जुन लट नम्बर छ त्यो रहेछ 330465। पहिलाको जुन लट नम्बर थियो त्यो थियो 330466। यहाँ चाहिँ कामदारको पदमा लेखिएछ 1 नम्बरमा जेनरल वर्करको लागि 5 जना पुरुषको माग छ, सेलरी सेम रहेछ 800 युरो। 2 नम्बरमा लेखिएछ किचन वर्करको लागि 15 जना पुरुष 5 जना महिलाको माग छ, सेलरी सेम रहेछ 800 युरो, नेपाली करेन्सीमा 1,32,255 रुपियाँ। र यो अरू कुरा चाहिँ सेम छ दुईटै डिमान्डमा। यहाँ चाहिँ ओभर टाइम कम्पनी आफ्नो नियम अनुसारले दिन्छ, प्रतिदिन 8 घन्टा ड्युटी छ, हप्तामा 6 दिन काम छ, खाना बस्ने सुविधा कम्पनीले दिन्छ, करार अवधि 2 वर्षको हुन्छ। अब तपाईँहरू साइप्रस यो डिमान्डमा अप्लाई गर्न चाहनुहुन्छ, म तपाईँहरूलाई सजेसन गर्छु यो डिमान्ड चाहिँ धेरै राम्रो छ, सेलरी राम्रो रहेछ, तपाईँहरू जान चाहनुहुन्छ भने यो डिमान्डमा अप्लाई गर्न सकिन्छ। अप्लाई चाहिँ कसरी गर्ने सबै कुरा चाहिँ भिडियोमा एक्सप्लेन गर्छु। यो डिमान्डको जुन डेटमा अन्तर्वार्ता छ त्यो अन्तर्वार्ताको मिति लेखेछ। अन्तर्वार्ता हुने स्थान संस्थाको कार्यालय काठमाडौँमा, मिति 2082 साल भादोको 25 गते 10 सेप्टेम्बर 2025मा यो डिमान्डको इन्टरभ्यू हुन्छ। भादो महिनाको 25 गतेमा यहाँ चाहिँ इन्टरभ्यू छ। त्यस्तै यहाँ चाहिँ जुन मेन पावरमा डिमान्ड आएछ त्यो मेन पावरको सम्पूर्ण डिटेल तल लेखेछ। मेन पावरको नाम रहेछ Universal HR Solution Private Limited, Baneshwar, Milan Chowk 31, Kathmandu. र जुन कन्ट्याक्ट नम्बरहरू छ सबै कन्ट्याक्ट नम्बर सो भइरहेछ, इमेल पनि सो भइरहेछ। तपाईँहरू इमेलबाट पनि कन्ट्याक्ट गर्न सकिन्छ र मोबाइल नम्बरबाट पनि, अफिसको नम्बरबाट पनि कन्ट्याक्ट गर्न सकिन्छ। साथीहरू, आजको यो भिडियोमा साइप्रसको डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.